राष्ट्रियसभा सदस्यहरुले आसन्न प्रतिनिधिसभा निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रियसभा बैठकमा उनीहरूले निर्वाचनलाई निष्पक्ष र धाँधली रहित बनाउँदै दल तथा उम्मेद्वारलाई मत माग्न र मतदातालाई ढुक्क भएर मतदान गर्ने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। राष्ट्रियसभा सदस्य गंगा कुमारी बेलबासेले निष्पक्ष निर्वाचनमा जोड दिँदै विथेती र भ्रष्टाचार वैदेशिक हस्तक्षेपका विरुद्ध सशक्त आवाज उठाउँदै उम्मेद्वारलाई विजयी गराउनुपर्ने बताउनुभयो। उहाँले निर्वाचनपछि बन्ने सरकारले विकृति र विसङ्गति रोक्ने र बेरोजगारीको अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। त्यसै राष्ट्रियसभा सदस्य गोपीबहादुर सार्की आछामीले लोकतन्त्र र संविधान रक्षाका लागि निर्वाचन बाहेकको विकल्प नरहेकाले भन्दै शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रियसभा सदस्य किरण बाबु श्रेष्ठले संविधानलाई सही ट्र्याकमा ल्याउन तोकिएको समयमा निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नुपर्ने जोड दिनुभयो। राजनीतिक दललाई दोषको भागी बनाएर जनतामा भ्रमित गर्ने कोसिस भइरहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
निर्वाचित सरकार पनि विस्थापित भयो र अर्को जुन सरकार बनेको छ उसको कर्तव्य, उसको काम, उसको चाहिँ एउटा मिसन भनेको निर्वाचन हो र निर्वाचनमा ठिक ढङ्गले हामी अगाडि जानका लागि, ठिक ढङ्गले अगाडि लैजानका लागि, ठिक ढङ्गले नेतृत्व छनौट गर्नका लागि म आम जनसमुदायमा अनुरोध अपिल गर्दछु। आज थुप्रै तामझामहरू भइराखेका छन्, थुप्रै अभियन्ताहरू सडकमा जानुभएको छ र उम्मेद्वार बन्नुभएको छ, तर सरकार कसले चलाइराखेको छ, सरकार कसरी चलिराखेको छ? हिजो मन्त्रीहरू एउटा नागरिक सरकारमा भनेर गएका मन्त्रीहरू आज किन कुनै एउटा दलमा सङ्गठित भएर चुनाव लडिराख्नु भएको छ? यो प्रश्न नेपाली जनताहरूमा उठेको छ। के त्यहाँ पनि घुसपेट र षड्यन्त्र भएको छ? के सरकारका मान्छेहरू पनि घुसपेट र षड्यन्त्र पूर्वक जानुभएको थियो र आज कसरी चाहिँ अभियानहरू चलेका छन्? र अर्को कुरा चाहिँ के भइरहेको छ भन्दाखेरि जे कुराहरू निर्वाचनका लागि निषेध गरिएका कुराहरू हुन्छन् त्यसलाई व्यवस्था गरेर, त्यसलाई वास्ता नगरिकन जुन ढङ्गले उम्मेद्वारहरू गइराख्नु भएको छ, बच्चाहरूलाई प्रयोग गरिएको छ, बच्चाहरूलाई चाहिँ आफ्ना उम्मेदवारीका टिसर्टहरू लगाउनेदेखि लिएर नेपाली झन्डाको दुरुपयोग भएको छ। नेपाली झन्डाको दुरुपयोगको सन्दर्भमा गृहमन्त्रीले एउटा वक्तव्य जारी गर्नुभएको छ। त्यति वक्तव्यले पुग्दैन। यी सभाहरूका लागि, निर्वाचनका सभाहरूका लागि 10वटा झन्डा होइन। म यो रोक्नका लागि म गृहमन्त्री र सरकारलाई अनुरोध गर्दछु, यो झन्डा प्रयोग गर्ने भनेको ठुलो सभाका लागि, आम जनतालाई आह्वान गरिएका सभाका लागि, एउटा व्यवस्थित ढङ्गले राष्ट्रियताको एउटा झझल्को दिनका लागि त्यस्ता ठुला सभाहरूमा सम्मानपूर्वक प्रयोग गरियोस् भन्ने हिसाबले 10वटा झन्डाको कुरा गरिएको हो। आज आम चुनावका लागि 10वटा झन्डा एउटा जुलुसले गर्यो भने एउटा गाउँमा 4-5 कोणबाट जुलुसहरू आइराखेका हुन्छन्, 4-5वटा चाहिँ पार्टीहरूले अभियानहरू चालिरहेका हुन्छन्। नेपाली झन्डालाई यो चुनावी अभियानमा प्रयोग गर्न हुँदैन, टोटल ढङ्गले रोक्नुपर्छ।
र केही पुराना पार्टीहरू हिजो जो जेनजी आन्दोलनको सेरोफेरो र परिस्थितिको बीचमा सरकारमै रहेर सरकारकै नेतृत्व गरिराखेका राजनीतिक पार्टीहरूको बीचमा जुन खालको चाहिँ तिक्ततापूर्ण ढङ्गको अभिव्यक्ति छ, यो अभिव्यक्तिले कतै अप्रिय खालका घटनाहरू चाहिँ घट्ने हुन् कि भन्ने एउटा चिन्ता छ। तर सरकारले हिजो मात्रै गृह सचिवको नेतृत्वमा एउटा सुरक्षा डेस्क बनाएर चाहिँ शान्तिपूर्ण तरिकाले सहज ढङ्गले चुनाव अगाडि बढाउने भन्ने निर्णय गरेको छ। त्यो निर्णय स्वागत योग्य पनि छ र त्यही ढङ्गले निर्वाचन शान्तिपूर्ण तरिकाले चाहिँ अगाडि बढोस्। संविधान, लोकतन्त्र र यो परिवर्तनका उपलब्धिहरूलाई संस्थागत गर्ने, त्यसलाई रक्षा गर्ने, त्यसलाई विकास गर्ने र जनभावना अनुकूलको चाहिँ सरकार बनाउने र जनभावना अनुकूलको चाहिँ यो देशको चाहिँ परिवर्तित परिस्थिति र विकासको माग अनुसार नै जाने परिस्थिति चाहिँ सिर्जना होस् र यसमा हामी सबै राजनीतिक पार्टीको तर्फबाट चाहिँ सकारात्मक ढङ्गले भूमिका खेल्नुपर्छ भन्ने विषय पनि म राख्न चाहन्छु। अब जेनजी आन्दोलनले एउटा उपलब्धि हासिल गर्यो भन्ने खालको चाहिँ सन्देश दिने गरी एउटा आम्दानीको स्रोत पो बनाउने हो कि भन्ने जस्तो चाहिँ मनमा आएर मैले साथीहरूलाई त्यहाँ भने पनि अब चाहिँ यसो गर्दाखेरि राम्रो हुन्छ कि भनेर मैले भनेको थिएँ। अब जुन परिस्थितिको बीचबाट चाहिँ देश अगाडि बढिराखेको छ, यसलाई हल गर्नको निम्ति हामी चुनावतिर देश गइराखेको जुन परिस्थिति छ, अब म के चाहन्छु भने अहिले व्यक्तिगत टीका टिप्पणी भन्दा पनि राष्ट्र निर्माणको चाहिँ साझा एजेन्डा के हुन सक्छ।
पुराना दलहरूलाई यो निर्वाचनबाट नामेट बनाउनु पर्छ भन्ने भाष्य सिर्जना गरेर केही नयाँ भनिएका राजनीतिक पार्टीहरू पनि लागिरहेका छन्। आज यहाँ प्रश्न छ, यो मुलुकमा प्रजातन्त्र अधिकार, लोकतान्त्रिक अधिकार, यो संविधान कसले ल्यायो? यी पुराना राजनीतिक दलहरू होइन। यतिको बोल्न सक्ने अधिकार कसले ल्यायो? यी राजनीतिक दलहरूले होइन। त्यसकारण राजनैतिक दलको पात्रले काम गलत गरेका हुन सक्छ, त्यसको विषयमा धेरै कुरा बहस गर्दिनँ। तर राजनीतिक दल स्वयं सम्पूर्णलाई दोषको भागी बनाएर तथाकथित भ्रम जनतामा फिजाएर एउटा अहिले जुन जनतालाई दिग्भ्रमित बनाउने कोसिस गरिरहेको छ, त्योबाट हामी सतर्क र सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। मलाई एउटा अब्राहम लिङ्कनको यहाँ भनाइ याद आएको छ, तपाईँ जनतालाई केही समयको लागि मूर्ख बनाउन सक्नुहोला, केहीलाई सधैँको लागि मूर्ख बनाउन सक्नुहोला, तर सबैलाई सधैँको लागि मूर्ख बनाउन सक्नुहुन्न।
त्यस्तै अन्य राष्ट्रियसभा सदस्यहरूले पनि सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले चलचित्र विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभएको थियो भने संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति सोनाम गेन्जेल शेर्पाले समितिको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। राष्ट्रियसभाको अर्को बैठक माघ 14 गते बुधबार बोलाइएको छ।